आम मान्छे पनि अलि दोधार दोधारमा छन् क्या, के होला, घोषित मितिमै निर्वाचन होला भन्ने सन्दर्भमा चाहिँ तपाईँ चाहिँ कति विश्वस्त हुनुहुन्छ?
अब म चाहिँ चुनाव चाहिँ हुनुपर्छ भन्नेमा विश्वस्त छु, तर अहिले सरकारको जुन रवैया म देखिरहेको छु, पहिलो कुरो अब यो जे चाहिँ आन्दोलन भन्नुहोस्, असन्तोष भन्नुहोस्, जुन एउटा मुलुकमा संसारकै डुङ्ने एउटा घटना घट्यो, या सर्वोच्च अदालत जलेको छ, या चाहिँ अब चाहिँ पार्लियामेन्ट जलेको छ, या न्यायपालिका जलेको छ, कार्यपालिका जलेको छ, व्यवस्थापिका जलेको छ। संसारमा कुनै पनि आन्दोलनमा चाहिँ सर्वोच्च अदालतै जल्ने, पार्लियामेन्टै जल्ने, विद्रोह हुन सक्छ, असन्तोष हुन सक्छ, असन्तोष प्रकट गर्ने धेरै माध्यम पनि हुन सक्थ्यो होला। तर यो अवस्थामा चाहिँ जुन चाहिँ भयो, अब त्यसले गर्दाखेरि एउटा अवस्था सिर्जना भइरहेको छ। र अब कैदी भागे भन्नुहोस् न, मुलुकभरिको चाहिँ जेलबाट कैदी भागेका छन्, त्यति मात्रै होइन हतियार लुटेका छन्। अहिले हतियार लुट्ने त्यो लुटेर जाने जति पनि कैदीहरू छन् जो हतियार चलाउन पनि जान्दछन् होला, उनीहरूलाई ल्याउने कुरा पनि सरकार गर्दैन, हतियार चाहिँ ल्याउने कुरा पनि गर्दैन। केवल चुनाव, पहिलो चुनाव भनेको कुनै पनि मतदाताले स्वतन्त्रपूर्वक आफ्नो उम्मेदवारलाई चाहिँ मत दिन्छु भन्ने जबसम्म अनुभूति गर्दैन मत खसाल्न जाँदैन। त्यसको लागि पहिलो कुरो सरकारले चाहिँ शान्ति सुरक्षा र स्वतन्त्रपूर्वक मत चाहिँ दिन सकिन्छ भन्ने एउटा चाहिँ आम जनतालाई त्यो किसिमको चाहिँ विश्वास दिलाउन सक्नुपर्छ।
भनेको सरकारको प्रतिबद्धतामा तपाईँलाई शङ्का छ।
र सरकारको प्रतिबद्धता मात्रै भएर कार्यान्वयन हुनु पर्यो नि। प्रतिबद्धता चुनाव गराउँछु मात्रै भन्ने, अब काम नगरेपछि त काम गरेर त देखेन। अहिलेसम्म पनि कैदीहरू बाहिरै छन्, हतियार एउटा पनि ल्याउन सकेको छैन। यो अवस्थामा सरकारको द्वैत चरित्र हो कि सरकार चुनाव चाहँदैन कि भन्ने एउटा शङ्का त छ, तर पनि चुनाव नै अन्तिम विकल्प हो, चुनाव बिना अरू विकल्प छैन। त्यसकारण चुनावमा जानुपर्छ भन्ने हाम्रो विश्वास हो।
सरकारको नियत देखिएन, तर पनि यो सङ्कटको समाधान चाहिँ निर्वाचन हो भन्ने चाहिँ।
निर्वाचन हो भन्ने हामी।